राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको जारी पहिलो महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्यहरूका लागि गैराती 12 बजेपछि सुरु भएको मतदान जारी छ। बिहानसम्म 1700 भन्दा बढी मत खसेको राम लक्ष्मण इनोभेसनका लक्ष्मण रिमालले जानकारी दिएका छन्। यद्यपि मतदानको समय मध्याह्न 12 बजेसम्मलाई तोकिएको छ। प्राविधिक लक्ष्मण रिमालले एकजनालाई मतदान गर्न औसत 15 मिनट लागिरहेको बताउँदै 12 बजेसम्म मतदान सकिने अनुमान गरेको बताएका छन्। 80वटा मेसिनबाट मतदान भइरहेको छ। 99 केन्द्रीय सदस्य पदका लागि विद्युतीय मतदान भइरहेको हो। निर्वाचनमा 384 जना उम्मेद्वारले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। करिब 4200 मतदाता छन्। मतदान सकिएको 2 घण्टामा मत परिणाम आउने बताइएको छ। यसअघि पार्टीको केन्द्रीय निर्वाचन आयोगले उम्मेद्वारहरूको सूची सार्वजनिक गरिसक्दा पनि उनीहरूलाई भोट हाल्ने महाधिवेशन प्रतिनिधिहरूकै नामावली टुङ्गो नलाग्दा मतदानमा ढिलाइ भएको थियो। मतदान बुधबार बिहान 8 बजेबाट सुरु हुने भनिएको थियो। पूर्व घोषित महाधिवेशन अवधि सकिएर थप एक दिन बितिसक्दा पनि मतदानको सुरसार नदेखेपछि असन्तुष्ट बनेका कतिपय प्रतिनिधिले आक्रोशित हुँदै भोट बहिष्कारको नारा लगाउन थालेका थिए। प्रतिनिधिहरूको नाराबाजीसँगै महाधिवेशन स्थलमा ठूलो संख्यामा सशस्त्र प्रहरी परिचालन गरिएको थियो। तर मध्यरातमा मतदान सुरु भएसँगै महाधिवेशन प्रतिनिधिहरू लाम लागेर मतदान हलमा प्रवेश गरेका थिए। यसैबीच इभीएममा उम्मेद्वारको नाम स्थान तोकिएको प्रक्रियाबारे भने उम्मेद्वारले असन्तुष्टि जनाएका छन्। निवर्तमान केन्द्रीय सदस्य एवं सांसद गणेश कार्कीले फेसबुक मार्फत नै आफ्ना प्रश्न राखेका छन्। खुलातर्फको 133 नम्बरमा मेरो नाम रहेछ, कार्कीले लेखेका छन्। प्रारम्भिक सूचीमा म भन्दा तल दर्ता भएकाहरूको नाम मेरो भन्दा माथि कसरी भयो? मेरो भन्दा पहिले दर्ता गरेकाहरू म भन्दा तल कसरी पुगे? के आधारमा भोटिङ मेसिनमा नाम स्थान तोकियो? यता राष्ट्रिय स्वतन्त्र पार्टीमा निवर्तमान सह महामन्त्री तथा अहिले केन्द्रीय सदस्यका उम्मेद्वार विपिन आचार्यले पूर्व निर्धारित समयमा पार्टीको महाधिवेशन पूरा गर्न नसकेको भन्दै सबै प्रतिनिधिहरूसँग माफी मागेका छन्। महाधिवेशनको आन्तरिक व्यवस्थापन र निर्वाचनका विषयमा भइरहेको ढिलाइबारे चर्को आलोचना भइरहेका बेला पार्टीको संस्थापक नेतामध्येका आचार्यले असारको महत्वपूर्ण समयमा सबै प्रतिनिधिहरूलाई रोक्नु परेकोमा आफूहरूलाई लज्जित बनाएको भन्दै गल्ती स्वीकार गरेका छन्। सामान्य अवस्थामा अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र निर्वाचित पदाधिकारी चयन गरेर यो पहिलो ऐतिहासिक महाधिवेशनमा सहभागी हुने सम्पूर्ण प्रतिनिधिहरू आफ्नो घर गइसक्नुपर्ने थियो। तर हाम्रो कारणले तपाईहरू अहिलेसम्म पनि चितवनमै हुनुहुन्छ। नेतृत्वका रूपमा हामीले हजुरहरूलाई यति धेरै दुःख दिँदा दिँदै पनि तपाईहरूले देखाउनु भएको सहनशीलताप्रति नमन गर्दछौँ, उनले भनेका छन्। मानो रोपेर मुरी फलाउने यो समयमा तपाई सबैले मेहनतले कमाएको पैसाको दुरुपयोग हुँदा हामी लज्जित छौँ। तपाईहरू सबैसँग यसका लागि माफी माग्दछौँ, आचार्यले माफी माग्दै भनेका छन्। केही घण्टा कुरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व छान्ने प्रक्रियामा आफ्नो अमूल्य मत दिनका लागि चितवन नछोडिदिनुहोला। हामी हाम्रा गल्तीहरूबाट भविष्यमा पाठ सिक्नेछौँ। धैर्यताका लागि फेरि पनि नमन। तपाईहरू सबैजनाको राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिको माया गजब छ। महाधिवेशनमा ढिलाइ भएको भन्दै केही प्रतिनिधिले आफूहरूले चितवन छाड्न लागेको सूचना पार्टीलाई दिएसँगै आचार्यले यस्तो अपील गरेका हुन्। मंगलबार नयाँ नेतृत्व चयन गरेर सकिने भनिएको महाधिवेशनको समयावधि 2 दिन थपिएको छ। बुधबार असार 10 पनि तोकिएको समय अनुसार कार्यतालिका कार्यान्वयन नभएपछि आज बिहिबारसम्मको लागि महाधिवेशन लम्बिने भएको हो। निर्वाचन आयोगका प्रमुख भुवन केसीले बुधबार बिहान 9 बजेदेखि केन्द्रीय सदस्यको लागि निर्वाचन हुने बताएका थिए, जबकि उम्मेद्वारको प्रारम्भिक नामावली समेत निर्वाचन आयोगले सार्वजनिक गर्न सकेको थिएन। बुधबार बिहानदेखि महाधिवेशन हल पुगेका प्रतिनिधिले दिउँसो अपराह्न 4 बजे मात्रै उम्मेद्वारको प्रारम्भिक सूची पाए। उम्मेद्वारको प्रारम्भिक सूचीमा 384 जना केन्द्रीय सदस्यको उम्मेद्वार छन्। निर्वाचन आयोगले बुधबार अपराह्न निकालेको विज्ञप्तिमा 8:30 बजेबाट मतदान सुरु हुने भनिएको थियो, तर प्राविधिक कारणले मतदान सुरु हुन मध्यरातसम्म कुर्नु परेको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन अन्तर्गत केन्द्रीय समिति निर्वाचनका लागि वर्तमान मन्त्रिपरिषदका केही सदस्यहरूले पनि उम्मेदवारी दिएका छन्। प्रारम्भिक सूची अनुसार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गण्डकी प्रदेश खुलातर्फबाट उम्मेदवारी दिएका छन्। यस्तै परराष्ट्र मन्त्री शिशिर खनाल खुलातर्फ, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठ बागमती प्रदेश खुलातर्फ र कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम बागमती प्रदेशतर्फबाट उम्मेदवारी दिएका छन्। महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीतावादी कर्णाली भूगोलतर्फ, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता कोशी भूगोलतर्फ, शिक्षा मन्त्री तथा खेलकुद मन्त्री सस्मित पोखरेल केन्द्रीय सदस्यतर्फ तथा कृषि वन तथा वातावरण मन्त्री गीता चौधरी सुदूरपश्चिम खोलातर्फ केन्द्रीय सदस्यका लागि उम्मेद्वारी दिएका छन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले खुला मधेसी समूहबाट केन्द्रीय सदस्यमा उम्मेद्वारी दिएका छन्। बाँकी मन्त्रीहरूलाई सभापतिले मनोनित गर्ने बताइएको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले 99 केन्द्रीय सदस्यका लागि हुने चुनावमा 384 जनाले उम्मेद्वारी दिएका छन्। केन्द्रीय सदस्य 158 जना भए पनि 99 जना चुनाव मार्फत निर्वाचित हुने र बाँकीलाई पछि मनोनित गरिने रास्वपा विधानमा उल्लेख छ। विधान अनुसार पहिलो चरणमा सभापति र केन्द्रीय सदस्यको निर्वाचन सम्पन्न भई नतिजा आएपछि दोस्रो चरणमा 8 जना पदाधिकारीका लागि चुनाव हुनेछ। सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित भइसकेका छन्।